यदि तपाई बीमा कम्पनीका अभिकर्ता हुनुहुन्छ भने त आजको भिडियो हरेक बीमा कम्पनीका अभिकर्ता साथीभाइहरूको लागि मात्रै हो। साथीहरू, तपाई आफ्नो बीमा कम्पनीको लागि वर्षौंदेखि नै बीमा क्षेत्रमा समर्पित भावले काम गर्दै आइराख्नु भएको छ या हुन सक्छ तपाई हाल फिलहाल केही दिन मात्रै भएको छ बीमा क्षेत्रमा प्रवेश गरेर काम गरिराख्नु भएको छ। चाहे नयाँ अभिकर्ता साथी होस् या पुराना अभिकर्ता साथी होस्, म हरेक बीमा कम्पनीका अभिकर्ता साथीहरूलाई के भन्न चाहन्छु कि जबसम्म तपाईको उमेर छ, जबसम्म तपाईको शरीरमा बल छ र जबसम्म तपाई आफ्नो बीमा कम्पनीको लागि बीमा क्षेत्रमा काम गरिराख्नु भएको छ भने यही समय हो, यही बेला हो। सही समयमा सही डिसिजन लिनु, सही समयमा सही काम गर्नु, यही बुद्धिमानी हो। त जबसम्म तपाई काम गरिराख्नु भएको छ, मानिसहरूको बीमा गराइराख्नु भएको छ, स्वाभाविक छ कि बीमा कम्पनीले तपाईलाई कमिसन दिइरह होला। हरेक महिना महिना तपाई कमिसन प्राप्त गरिराख्नु भएको छ। अभिकर्ता साथीहरू, नेपालमा बीमा समितिले बनाएका जुन नियम छ नि अभिकर्ता कमिसनको सन्दर्भमा एकदम नमिठो नराम्रो नियम बनाएका छन्, जुन अहिलेसम्म पनि यथावत लागू छ। एजेन्ट कमिसन 10 इयर्स, तपाई कसैको 15 वर्ष अवधि लिएर बिमा गराउनुहुन्छ या 20 वर्ष अवधि लिएर जीवन बिमा गराउनुहुन्छ या 25 वर्ष अवधि लिएर बिमा गराउनुहुन्छ भने र त्यो बिमितले 15 वर्षसम्म 20 वर्षसम्म बिमा अवधिसम्म आफ्नो प्रिमियम रकम बिमा कम्पनीमा तिरे पनि तपाईले कमिसन पाउने हो मात्र 10 वर्षसम्म। त्योभन्दा बढी कमिसन बीमा कम्पनीले दिनेवाला छैन, किनकि नेपालमा नियम नै यस्तो छन्। अन्य देशहरूमा के हुन्छ? अन्य देशहरूमा त्यहाँका अभिकर्ताहरूले तबसम्म कमिसन पाउनुहुन्छ जबसम्म त्यहाँका बीमित महानुभावहरूले आफ्नो प्रिमियम रकम बीमा कम्पनीमा बुझाउनुहुन्छ। तर नभएको नियम, नभएको कानुन नेपालमै लागू छ। नेपालमा कुनै पनि बीमा कम्पनीका अभिकर्ताहरूको 1 रुपियाँ पनि मन्थली स्यालेरी हुँदैन। अभिकर्ताहरू कमिसनको भरमा मात्रै काम गर्नुहुन्छ। मार्केटिङमा जानुहुन्छ आफ्नो साधन लिएर, बाइक छ भने बाइक लिएर जानुहुन्छ, गाडी छ भने गाडी लिएर जानुहुन्छ। चाहे गाडी होस् या बाइक होस्, त्यसमा जुन तेल खर्च लाग्छ, जुन मेन्टेनेन्स खर्च लाग्छ, त्यो सम्पूर्ण खर्च अभिकर्ताहरूलाई आफ्नै खल्तीबाट बेहोर्नु पर्छ। बीमा कम्पनीले 1 रुपियाँ पनि पेट्रोल खर्च दिँदैन, मेन्टेनेन्स खर्च दिँदैन, अभिकर्तालाई आफ्नै खल्तीबाट बेहोर्नु पर्छ र अभिकर्ताले कमिसन पाउने हो मात्र 10 वर्षसम्म। तैपनि अभिकर्ताहरूले समर्पित भावले काम गरिराख्नु भएको छ। र अर्को कुरा, बीमा प्राधिकरणले बनाएको नयाँ नियम अनुसार जुन अभिकर्ताको लाइसेन्स नवीकरण हुँदैन त्यो अभिकर्ताको सम्पूर्णका सम्पूर्ण कमिसन रोक्का गरिनेछ। यस नियमप्रति त मेरो त एकदम आपत्ति छ साथीहरू, एकदम आपत्ति छ। साथीहरू, हाम्रो छिमेकी राष्ट्र भारतमा के छ? भारतमा यदि अभिकर्ताहरूले 5 वर्षसम्म कन्टिन्यू काम गरे भने 5 वर्षसम्म, त्यसपछि त्यो अभिकर्तालाई जुन बीमा कम्पनीको टार्गेट हुन्छ नि कि हरेक महिना एउटा पोलिसी या वर्षमा 12वटा पोलिसी या वर्षमा 6वटा पोलिसी र 1 लाख प्रिमियम रकम, त्यो लागू हुँदैन 5 वर्ष कटिसके पश्चात। र त्यो अभिकर्तालाई लाइसेन्स नवीकरण गराउन झन्झटबाट स्वतन्त्र भइहाल्छ, मुक्त भइहाल्छ। त अभिकर्ताले 5 वर्षसम्म काम गरिदिए भने र त्यसपछि काम गरेन भने या सकेन भने तापनि त्यो अभिकर्ताले कमिसन पाउने हो जबसम्म बिमितले प्रिमियम रकम बीमा कम्पनीमा बुझाउनुहुन्छ। यदि कसैले 20 वर्ष अवधि लिएर बीमा गराउनु भएको छ भने त्यो बिमितले 20 वर्षसम्म प्रिमियम रकम बीमा कम्पनीमा बुझाउनुहुन्छ भने अन्य देशका अभिकर्ताहरूले 20 वर्षसम्म कमिसन पाउने हो। तर नेपालमा बिमितले 15 वर्षसम्म या 20 वर्षसम्म आफ्नो प्रिमियम रकम तिरे पनि तर नेपालका अभिकर्ताहरूले कमिसन पाउने हो मात्र 10 वर्षसम्म, र बाँकी कमिसनको हिसाब किताब कहाँ जान्छ त्यसको कुनै अतो पतो छैन, कुनै खोज तलास छैन, कुनै छानबिन छैन। नभएको व्यवस्था, नभएको नियम बीमा क्षेत्रमा नेपालमै लागू छ। त मेरो भन्नुको मतलब के छ कि बीमा प्राधिकरणको कतिपय नियमहरू आपत्तिजनक छ, एकदम आपत्तिजनक छ। मानौ कुनै अभिकर्ता काम गर्दा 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 5 वर्ष कटिसक्यो, 10 वर्ष कटिसक्यो, 10 वर्ष 15 वर्ष काम गरेका छन् र त्यो अभिकर्ता काम गर्दा गर्दा बुढो भइदिए भने, अशक्त भइदिए भने या शारीरिक कुनै रोग लाग्दियो भने र त्यो अभिकर्ताले काम गर्ने सकेन भने के त्यो अभिकर्ताको लाइसेन्स नवीकरण नहुने? के त्यो अभिकर्ताको सम्पूर्णका सम्पूर्ण कमिसन रोक्का गरिने? यस सन्दर्भमा बीमा प्राधिकरणसित कुनै जवाब छ? छ जवाब? नियम बनाइदियो कि अभिकर्ता बीमा क्षेत्रमा काम गर्ने सकेन भने लाइसेन्स नवीकरण नहुने र उहाँले गरेको जुन काम छ त्यो कामको कमिसन पनि रोक्का हुने। यसले के प्रमाणित हुन्छ कि बीमा क्षेत्रमा पनि भ्रष्टाचार प्रवेश गरिसकेका छन्। अभिकर्ता शोषित छन् नेपालमा। तपाई विश्वास गर्नुहोस् या नगर्नुहोस्, तपाई मेरो विचारमा सहमत हुनुहुन्छ या हुनुहुन्न, तर यो सत्य हो, तितो सत्य हो, नेपालका अभिकर्ताहरू शोषित हुनुहुन्छ। तपाई काम गर्नुहोस्, काम गर्दा गर्दा समर्पित भावले 10 वर्ष 15 वर्षसम्म काम गर्नुहोस्, 20 वर्षसम्म काम गर्नुहोस् र त्यसपछि शारीरिक अशक्तताको कारणले काम गर्नु सक्नु भएन, उमेर भइसक्यो, अब तपाई मार्केटिङ गर्नु सक्नुहुन्न, दौडभाग गर्नु सक्नुहुन्न र बिमा लाउनु सक्नुहुन्न भने तपाईको लाइसेन्स नवीकरण हुँदैन र कमिसन रोक्का गरिन्छ। त्यो अवस्थामा तपाईलाई कस्तो महसुस होला, विचार गर्नु भएको छ? यही बेला हो, यसप्रति आवाज उठाउनु पर्छ, बोल्नै पर्छ। यदि चुप्प लागेर बसे भने पछि आफ्नो पनि पालो आउनुवाला छ। त आज यो भिडियोको माध्यमबाट म हरेक अभिकर्ता साथीहरूलाई के भन्न चाहन्छु कि देश काल समय परिस्थिति अनुसार तपाईहरूलाई पनि कदम चाल्नु पर्छ। कुनै पनि अभिकर्ताको 1 रुपियाँ पनि मन्थली स्यालेरी हुँदैन साथीहरू। अभिकर्ताहरू कमिसनको भरमा मात्रै काम गर्ने हो र त्यो कमिसन पनि 10 वर्षसम्म तोकेका छन्। नभएको नियम, नभएको सुविधा, नभएको व्यवस्था नेपालभित्रै लागू छ। त जबसम्म तपाई कमिसन पाइराख्नु भएको छ, तपाईहरूको लागि एउटा गोल्डन चान्स छ। एसआइपी फर इन्सुरेन्स एजेन्ट आफ्नो कमिसनको 20% भाग, 20% कमिसनको 20% भाग कुनै पनि एसआइपी म्युचुअल फन्डमा लगानी गर्नुहोस्। अहिले तपाईको उमेर 25 वर्ष छ, 30 वर्ष छ, 35 वर्ष छ या 40 वर्ष भए पनि या 50 वर्ष भए पनि म्युचुअल फन्डमा लगानी गर्नुहोस्। यदि 40 वर्ष उमेर छ भने त कमसे कम 25 वर्षसम्मको लागि लगानी गर्नुहोस्। एउटै क्षेत्रमा निर्भर नहुनु साथीहरू। इन्सुरेन्स कम्पनीले भविष्यमा धोका दिनेछ। त्यसकारण आफ्नो बुढेसकालको सुरक्षित भविष्यको लागि म्युचुअल फन्डमा लगानी गर्नुहोस्। महिनाको 2000 हुन्छ कि, महिनाको 3000 हुन्छ कि, महिनाको 5000 हुन्छ कि, आफ्नो कमिसनको अनुसार तपाई म्युचुअल फन्डमा लगानी गर्नुहोस्। जसरी तपाई अरूलाई जीवन बिमा गराउनुहुन्छ नि 15 वर्षको लागि, 20 वर्षको लागि, त त्यस्तै नै तपाईलाई पनि म्युचुअल फन्डमा लगानी गर्नै पर्छ। यदि भविष्यलाई सुरक्षित राख्नु चाहनुहुन्छ भने। बिमाले के गर्छ? बिमाले परिवारलाई सुरक्षित राख्छ र म्युचुअल फन्डले के गर्छ? तपाईलाई आर्थिक रूपले बलियो बनाउँछ, ग्यारेन्टी बलियो बनाउँछ। तर त्यसको लागि तपाईलाई समय दिनुपर्छ र समय तपाईको पासमा छ। तपाई यङ हुनुहुन्छ, शरीरमा बल छ, काम गर्ने क्षमता छ, तपाई बिमा लगाइराख्नु भएको छ, कमिसन पाइराख्नु भएको छ र यही उमेर हो, यही बेला हो म्युचुअल फन्डमा लगानी गर्नुको लागि। र अन्तिममा म नेपाल बीमा प्राधिकरणलाई र हरेक बीमा कम्पनीका सिओ सरहरूलाई के भन्न चाहन्छु, प्लिज अभिकर्ताको जुन 10 वर्षीय कमिसन योजना छ नि, यो योजनालाई तपाई खारिज गर्नुहोस्, यो नियमलाई बन्द गर्नुहोस्।
अभिकर्ताको कमिसन के बीमा कम्पनीले आफ्नो खल्तीबाट तिरेर दिन्छ या बीमा कम्पनी नेपाल बीमा प्राधिकरणको खल्तीबाट अभिकर्तालाई कमिसन जान्छ? न नेपाल बीमा प्राधिकरणको खल्तीबाट 1 रुपियाँ जान्छ, न बीमा कम्पनीको खल्तीबाट 1 रुपियाँ जान्छ। अभिकर्ताले कमिसन पाउने हो बिमितहरूको तिरेको प्रिमियम रकम मध्येबाट। बिमित महानुभावहरूले आफ्नो जति प्रिमियम रकम बीमा कम्पनीमा बुझाउनुहुन्छ नि, त्यही प्रिमियम रकमको आधारमा अभिकर्ताहरूले कमिसन पाउने हो। यदि कुनै बिमितले प्रिमियम रकम तिर्न सकेन भने, आफ्नो पोलिसीलाई सरेन्डर गराइदिए भने, बिमालाई बन्द गराइदिए भने, त्यो कन्डिसनमा के कुनै पनि बीमा कम्पनीले अभिकर्तालाई कमिसन दिन्छ? 1 रुपियाँ पनि कमिसन दिन्छ? यदि पोलिसी सरेन्डर भइसकेका छन् भने तब दिँदैन। त यसले के प्रमाणित हुन्छ कि कुनै पनि बीमा कम्पनीहरूले आफ्नो खल्तीबाट अभिकर्तालाई 1 रुपियाँ पनि कमिसन दिँदैन। त जब बिमितले प्रिमियम रकम बुझाउनुहुन्छ बल्ल अभिकर्ताले कमिसन पाउने हो। त मेरो भन्नुको मतलब के छ कि बिमितले जबसम्म आफ्नो प्रिमियम रकम बीमा कम्पनीमा बुझाउनुहुन्छ नि, चाहे 15 वर्षसम्म, 20 वर्षसम्म या 25 वर्षसम्म, जबसम्म बिमित महानुभावहरूले प्रिमियम रकम बुझाउनुहुन्छ तबसम्म नेपालका अभिकर्ताहरूले कमिसन पाउने हो, पाउनु पर्छ। र अभिकर्ताको लाइसेन्सको बारेमा पनि यो नियम लागू गर्नुपर्छ कि यदि कुनै अभिकर्ताले 5 वर्षसम्म, लगातार 5 वर्षसम्म काम गरिसकेका छन् भने त्यो अभिकर्तालाई लाइसेन्स नवीकरण गर्ने झन्झटबाट मुक्त गरिदिनुपर्छ। किन लाइसेन्स नवीकरण गर्ने 3-3 वर्षमा? हेर्नुहोस् कुन अभिकर्ताले कति वर्षदेखि बीमा क्षेत्रमा काम गरेका छन्, रेकर्ड होला नि तपाईँको पासमा। त 1 वर्ष, 2 वर्ष, 3 वर्ष अभिकर्ताले काम गरियो, छोडियो, त त्यस्ता अभिकर्ताको लाइसेन्स नवीकरण नगराए हुन्छ। तर 5 वर्ष या 5 वर्षभन्दा बढी अभिकर्ताहरूले काम गरिसक्नु भएको छ, 10 वर्षसम्म काम गरिसक्नु भएको छ, 12 वर्षसम्म, 15 वर्षसम्म काम गरिसक्नु भएको छ भने फेरि ती अभिकर्तालाई बारम्बार 3-3 वर्षमा लाइसेन्स नवीकरण गर्नु पर्यो। यो नियममा परिवर्तन ल्याउनुहोस्, सुधार ल्याउनुहोस्, एकदमै जरुरी छ। धन्यवाद।